तिनैजनालाई स्वागत छ media.
Thank you.
Thank you, नमस्ते।
र सर्वप्रथम त धेरै धेरै बधाई छ है। र दर्पण छायाँ २ जुन एउटा एकदमै राम्रो ब्यानरको छ, दर्पण छायाँ जो हामीले पहिले पनि हेरिसक्यौँ, 16 वर्ष अगाडिदेखिको फिल्म र त्यसको चार्म अझै पनि छ। तपाईँहरूले दुईमा तिनैजना हुनुहुन्छ, कस्तो फिल गर्दै हुनुहुन्छ? पालै पालो सुनौँ।
एकदम एक्साइटमेन्ट फिल भइरहेको छ, एकदम खुसी लागिरहेछ।
हजुरलाई पुष्पजीलाई
म त अब एउटा अभिनय क्षेत्रमा सङ्घर्ष गर्दै एउटा उज्जवल भविष्य बनाउनु पर्छ भनेर लागि परेको मान्छे अकस्मात यो दर्पण छायासँग जोडिन पाउँदा मेरो सङ्घर्षको नतिजा योभन्दा ठुलोहरू के हुनसक्छ?
खुसी हुनुहुन्छ?
एकदम।
म त एकदम धेरै एक्साइटेड छु है। अब दर्पण छायाँ 1को लेगेसी नै कस्तो छ कि जसलाई पनि थाहा हुन्छ दर्पण छायाँ भनेको होइन। अब दर्पण छायाँ 2 भनेर ओ दर्पण छायाँ 2 आउँदैछ, आहा म त हेर्न जान्छु भन्छ नि होइन मान्छेले। त्यो सुन्दा पनि कस्तो एक्साइटिङ लाग्छ कि, अनि झन् सेम टिमसित काम गर्न पाउँदा त भेरी भेरी लकी।
र जुन एउटा भनिहालेँ नि, एउटा ब्यानरै चलेको ब्यानर छ होइन, र पुष्पजी पनि नाम चेन्ज भन्ने कुरा पनि आइरहेको छ, खास के हो यो कुरा अलिकति बताइदिनुहोस् न राम्रोसँग।
यो पुष्पल चाहिँ मेरो बाबाले अहिले पनि मलाई पुष्पल नै भनेर बोलाउँदै हुनुहुन्छ, बोलाउनुहुन्छ मम्मी बाबाहरूले। अनि सरले चाहिँ पुष्पको ठाउँमा के अरू नाम राख्दा कस्तो होला भनेर एक दिन कुरा भएको थियो। सर मेरो नरनको नाम चाहिँ पुष्पल हो भने, त्यसो भए पुष्पल नै राखौँ, त्यही बेस्ट छ भन्नुभयो। अनि त्यही भएर पुष्पल भएको।
झुकेला नि त फेरि पुष्प र पुष्पल भनेर।
अब पुष्पल अब नयाँ जन्म हो, अब मेरो फर्स्ट मुभी पनि हो, मैले पुष्पललाई नै कन्टिन्यू दिनुपर्छ जस्तो लागेको छ।
झन् एउटा मान्छेको दुईवटा नाम नि, पुष्प गुगल गर्दा नि भइआउँछ, पुष्पल गुगल गर्दा नि भइआउँछ।
पुष्पल दुइटै।
र फर्स्ट मुभी भन्नुभयो, तपाईँले त डेब्यू त अझै पनिबाट पनि गरिसक्नु भएको थियो।
त्यसमा मैले सपोर्टिङ क्यारेक्टरको रूपमा गरेको हो। त्यो आलोक दाईले गर्दा उहाँले चाहिँ मलाई गर्नुपर्छ फर्स्ट मुभीमा एउटा अनुभव बटुल्नुहोस् भन्नुभयो। तर एज अ डेब्यू एक्टर चाहिँ लिड एक्टरको रूपमा चाहिँ यसमा नै हो।
लिड एक्टरको रूपमा चाहिँ दर्पण छायाँ 2 एउटा राम्रो ब्यानरमा हुनुहुन्छ, खुसी हुनुहुन्छ, त्यो अनुहार हामीले देखिरहेको छ।
हजुर, दर्पण छाया देखिरहेको छ, हो एकदम खुसी छु।
र हजुरले पनि अहिले न्युजहरू आउँदैछ, रोमियोमा पनि तपाईँले साइन गरिसक्नुभयो, रोमियोको पनि कुरा आइरहेको छ, रोमियोलाई कन्टिन्यू गरिराख्नु भएको छ या दर्पण छायालाई?
रोमियो चाहिँ नि अहिले म एक्चुली भन्नुपर्दा चाहिँ के भन्छु भने हामी यहाँ दर्पण छायाको मुहुर्तमा, त्यही भएर दर्पण छायाको कुरा गर्नु भन्छु होइन। तर रोमियो चाहिँ नि डिले भएको छ कि, त्यही भएर चाहिँ नि मलाई
जस्ट फर्स्ट प्रायोरिटीमा चाहिँ दर्पण छायाँ नै आउनुभयो।
हजुर मेरो डेब्यू दर्पण छायाँ हुन्छ।
दर्पण छायाँ नै, उहाँ तपाईँको पनि, हजुरको पनि दर्पण छायाँ नै आउनुभयो।
हजुर, दर्पण छाया।
योभन्दा अगाडि हजुर चाहिँ
यस्तो फिल्महरू म्युजिक भिडियोहरू गरेको छुइनँ, यो फर्स्ट हो ल, फर्स्टमै मुभी नै भयो।
फर्स्टमै राम्रो ब्यानरमा गर्नुभएको छ होइन, राम्रो ब्यानर एउटा तपाईँले पाउनुभएको छ। यो पाउनु भनेको एउटा स्ट्रगल, उहाँले भन्नुभयो स्ट्रगल गरेर आउने आर्टिस्टको लागि एकदमै लकको कुरा हो। आफूलाई कतिको लकी ठान्नुहुन्छ?
धेरै धेरै लक्की, यस्तो ब्यानरकोसँग यस्तो टिमसँग काम गर्नु it's huge honour होइन, specially to work with someone like Tulsi Ghimire uncle. यो त इट्स सबैको ड्रिम हुन्छ अनि त्यो मैले पाएँ अपर्च्युनिटी भन्दा फिल सो गुड क्या।
हजुरहरूले स्क्रिप्ट त पढिसक्नुभयो होला नि, क्यारेक्टर अलिअलि बताइदिनुहोस् त, कस्तो खालको क्यारेक्टर छ खासमा चाहिँ?
मेरो क्यारेक्टर एउटा सिम्पल केटीको हो, एउटा डान्सरको, अनि जो कि एउटा नर्मल केटीसँग कनेक्ट गर्नु मिल्ने खालको क्यारेक्टर हो मेरो चाहिँ।
पुष्पजीको, पुष्प भन्ने कि पुष्पल भन्नु?
मेरो चाहिँ दुइटै, अब पुष्पल भन्नुपर्छ।
अब पुष्पलजीको चाहिँ
दुइटै।
पुष्पल मेरो चाहिँ एकदम डिसेन्ट क्यारेक्टर हो। अनि एउटा ड्रिम बोकेको क्यारेक्टर, एउटा सेक्सोफोनिस्ट बन्नको लागि सङ्घर्ष गरिरहेको क्यारेक्टर हो, जुन चाहिँ उसको चाहिँ एकदम दुःख सुखमा साथ दिने 8 जनाको साथीहरूको ग्रुप हुन्छ। अनि त्यही कोअर्डिनेट गर्दै एउटा ड्रिम पर्फर्म गर्नलाई चाहिँ रेडी हुन्छ।
मेरो चाहिँ नि म चाहिँ एउटा बिजनेस वुमेन हो होइन, एकदम धेरै पावरफुल क्यारेक्टर छ, मुभीभरि सबसे धेरै इम्प्याक्ट पार्ने क्यारेक्टर,
उसको चाहिँ एकदम पावरफुल, हामीलाई त्यो भूकम्प ल्याउने नै उहाँको क्यारेक्टर हो।
भनेपछि एकदमै पावरफुल र त्यो पावरले चाहिँ देख्न सकिन्छ।
पावरफुल, सबै कुरा तहस नहस पारिदिने के।
तहस नहस पार्ने नै उहाँको हात छ।
जस फिल्मलाई चाहिँ अझ माथि पुर्याउँछ यो क्यारेक्टर, तपाईँहरूको क्यारेक्टरले चाहिँ।
स्योर, अभियसली।
र पक्कै पनि तपाईँहरूको फर्स्ट तिनैजनाको डेब्यू फिल्म रहेको छ। होप जुन एउटा दर्पण छायाँ त तपाईँहरूले हेर्नुभयो होला नि सबैले। दर्पण छायाको सबभन्दा बेस्ट त्यो चाहिँ कुन थियो हुन्छ नि तपाईँहरूलाई बेस्ट पार्ट लाग्ने चाहिँ? दर्पण छायाँ 2मा हुनुहुन्छ, दर्पण छायाको कुरा गर्दा बेस्ट पार्ट चाहिँ कुन चाहिँ लाग्छ हजुरलाई?
बेस्ट पार्ट भन्दा मेरो सबैभन्दा इमोसनल पार्ट त्यो एन्डिङमा जब लेटर छोडेर जान्छ नि, त्यो मर्छ भनेर, त्यो
है। सेम
त्यही हो, I cried so bad.
त्यो पार्ट।
हो,
मेरो पनि त्यही
त्यही त, त्यही पार्ट,
त्यो एन्डिङ क्या रुवाउँछ है
हो।
त्यही
त्यतिखेर
अँ भने
त।
त्यो चाहिँ।
स्क्रिप्ट पढ्दा रुनुभयो कि भएन तपाईँहरू?
दर्पण छाया 2ले पनि रुवाउनेछ हेर्नु।
भनिसकेपछि पुष्पलजीलाई हामीले रोकै देख्न पाउने भयौँ।
हामी सबै रुनेछौँ, हामी सबै रुन्छौँ र रुवाउँछौँ पनि।
र पुष्पलजी त अब म्युजिक भिडियोमा पनि एकदमै छाइसक्नु भएको, हजुरको यो अनुहार, रसिलो अनुहार हामीले म्युजिक भिडियोमा पनि देखिरहेछौँ र अब चाहिँ देख्न पाउँछौँ कि पाउँदैनौँ?
अवश्य पाउनुहुन्छ। यो अहिले मैले ग्याप गरेको छु फिल्मको लागि चाहिँ, त्यो वर्कसप अनि तयारी यताउता, अनि रिलिज भइसकेपछि एकैचोटि म्युजिक भिडियो पनि गर्छु म।
म्युजिक भिडियो पनि गर्नुहुन्छ। र अघि मैले कुरा कन्टिन्यू गरेँ, जुन एउटा दर्पण छायामा चाहिँ जुन उहाँहरू सुरुवाती भए पनि एउटा उहाँहरूको छवि भइसकेको छ र तपाईँहरूको तिनैजनाको पनि हामीले पछिल्लो समयमा भर्खर अब बामे सर्दै हुनुहुन्छ, हामीले कुदेको चाँडै देख्न पाऊँ र तिनैजनालाई all the best.
Thank you so
Thank you so
Thank you so much.
much.
much.